भन्नु त ल।
एजिलिया।
एजिलिया। यसको
यो के अरे नाम बिर्स्यो मलाई।
यो अमेरिकन आरू हो।
ए ल,
मेवाको बोट छ?
अमेरिकन आरू यो।
बोट छैन हजुर।
यो चाहिँ दामी लाग्यो है। ल, यो चाहिँ हाम्रो लाली गुराँसको हुन्छ नि थुङ्गा, एउटा पिस मात्रै जस्तो फुल के पुरै। आमामा हार्ट सेपमा रहेछ है। ल, यहाँ फ्लावर सयपत्री। तपाईँ केही भन्न चाहनुहुन्छ?
म अब यसको फल खान म ताजी आउँछु भन्न चाहन्छु।
कस्तो ठुलो क्यामेरा हो त।
खै।
ठुलो।
दिदी हेर्दै गर्नुहोस् है, तपाईँले कस्तो मनले दिएको छ भनेर चाहिँ फलै चाहिँ थाहा हुन्छ। हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। तपाईँलाई स्वागत छ you're vibes च्यानलमा अनि नयाँ भिडियोमा। I hope तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला है। अब त गर्मी लाग्यो, कतिजना बाहिर घुम्न जानुभयो, छोराछोरीको, भाइ बहिनीको, कसैको आफ्नै पनि बिदा होला, स्कुलहरू टिचरहरू हुनुहुन्छ भने घुम्न जानुहोस्, मस्त भ्याकेसनको फुल युटिलाइज गर्नुहोस्। हामी चाहिँ त्यही भएर आज जाँदैछौँ पुष्प मेलामा होइन। आज फुल मलाई थाहै थिएन हौ, फुललाई यस्तो मेलाहरूलाई पुष्प मेला हुन्छ भनेर भर्खर थाहा पाएँ होइन। त्यही भएर आज जाँदैछौँ हामी भृकुटी मण्डपमा। अस्ति नै पनि भएको थियो अरे, अनि आज पनि हुँदैछ। देख्न चाहिँ देखाएको थिएँ मैले भृकुटी मण्डपमा कति धेरै फुलै फुल है मेला लागेको भनेर, तर मलाई त्यसलाई पुष्प मेला भन्छ भनेर थाहै थिएन। त्यही भएर आज हाम्रो भाइको पनि बिदा छ अनि स्याटरडे पनि हो, अनि अफिसहरू पनि बिदा छ दिदीहरूको भाउजूहरूको। अनि त्यही भएर आज हामी जाँदैछौँ भृकुटी मण्डपमा फुलको मेला हेर्न जानलाई। पुष्प मेला कस्तो कस्तो फुल रहेछ हेरौँ। मेरो काइली दिदी चाहिँ एकदम सोखिन हुनुहुन्छ फुलको, उहाँ विशेष उहाँ जान लाग्दै हुनुहुन्छ अनि हामी चाहिँ साथी अनि यसो हेर्न पनि हुन्छ भनेर जाँदैछौँ। तपाईँहरू पनि सँगै जाउँ है त। अब चाहिँ हामी निस्किन लागेको। क्यामराम्यानमा हुनुहुन्छ मेरो प्रिय भाइ, चकचके भाइ। यतापट्टि फर्काउँदा तिमीलाई देख्छ।
हेलो गाइस,
ल हेलो गर ल,
म चाहिँ जाने बित्तिकै स्विमिङ गरेँ है गाइस।
म देखाउँछु कि तिमीलाई। ल तिमीले के भन्छ अरे?
गाइस
तिमी के हो? तामाङले के भन्छ?
तामाङलाई ठोकर।
होइन, तामाङले लासो फ्याफुल्ला भन्छ। उहाँको मामु चाहिँ उहाँ हुनुहुन्छ। तिमी तामाङ के हो कि तामाङले के भन्छ भनेको थोकर हो रे। हामी चाहिँ थोकर हो, तर म अहिले डिम्लुङ भइसकेकी छु।
म चाहिँ ढिम्लुङै छु है, मेरो छोरो मात्रै
म डिम्लुङको बुहारी छ नि। आऊ आऊ, चकचके छ है हाम्रो छनी चाहिँ। यहाँ छ हाम्रो अर्को खैरी। कहाँ जान्ला हामी?
त्यो त थाहा छैन।
कहाँ जान्ला थाहा छैन तिमीलाई?
भृकुटी मण्डप भन न।
सुकुटी मण्डप।
भृकुटी।
भृकुटी।
भृकुटी मण्डप जाँदैछौँ हामी। अब चाहिँ हामी निस्किन लाग्यो।
दिदी हजुर फेरि जानुभयो त्यो भृकुटी मण्डप?
कहाँ? भृकुटी मण्डप म अहिलेसम्म गएको छैन।
ए पनि गएको छैन।
यो भाइ चाहिँ बाटोमा हिँड्दाखेरि स्कुटरमा निदाउँछ, फेरि निदाएको छ कि छैन?
छैन,
भाइ भन्दै दिदी क्यामेरामा हेर।
अघि नै गरिसके।
हामी अब निस्केको। मौसम सधैँ पानी पर्ला पर्ला जस्तो हुन्छ, साँझ पर्न थालेपछि पानी पर्दैन आज भोलि चाहिँ, नत्र सधैँ पानी परेर बर्खा लागे जस्तो भएको थियो। ल हामी चाहिँ अब कस्तो ग्रिन ग्रिन कस्तो दामी देखेको। अब त पर्पल पर्पल पनि होइन, ल्याभेन्डर फुल फुल्ने बेला भयो है।
कस्तो ठुलो क्यामेरा हो त, कस्तो ठुलो
खै त्यहाँ कत्रो ठुलो क्यामेरा रहेछ रे। तिमी
यो हो।
ल
यता त म घुम्ने आएको छैन, के भन्नु।
यही छ क्या पार्किङ।
वाउ कस्तो दामी देखेको यहाँ हेर। ल त
हामी पार्किङ यहाँ गर्ने कि उता गर्ने?
दिदी चाहिँ यहाँ छैन जस्तो छ।
त्यहाँ पर खाली छ, त्यहाँ पर टन्नै खाली छ, अगाडि छ, अलि अगाडि खाली छ चौरमा।
सबै फ्री नै हो।
पार्किङ भन्नुहुन्थ्यो तर
पहिला दिदी झर्नुहुन्छ अनि म झर्छु।
हामी चाहिँ आइपुग्यौँ। हेर हेर, पानी खान्छौ? हामी चाहिँ आइपुग्यौँ भृकुटी मण्डपमा। म एकचोटि यहाँ के गर्दा ए जुत्ता मेलामा आएको थिएँ हौ, जुत्ता मेला हुँदाखेरि आएको थिएँ म एकचोटि यहाँ। यस्तो अहिलेको मौसम चाहिँ एकदम दामी छ कि, पुरै पलुवाहरू पलाएको छ नि त, पुरै ग्रिन ग्रिन। हाम्रो चाहिँ काइली दिदी पहिला आइसक्नु भएको छ, अब हामी काइली दिदीतर्फ जान्छौँ। दिदीले हामीलाई देख्नुभयो भन्दै हुनुहुन्थ्यो, अब हामी यहाँ आइपुग्यौँ है। ओ सयपत्री फुलहरू,
सानो नि टिकट पो काट्नुपर्ने रहेछ, पहिला नि काट्नु पर्थ्यो।
मलाई थाहा छैन है, म त आएको छैन है, म नसोध्नु है कसम।
कसम
ल
थाहा हुनुपर्ने हो त तिमीलाई छोरो।
कसले भने?
मैले
हाम्रो टिकट पनि काट्यौँ।
हाम्रो टिकट काट्न पर्दो रहेछ।
यहाँ हाम्रो काइली दिदीसँग पनि भेट भयो हाम्रो।
म त झन् उतै आउँछु हेर, तिमीहरूले मलाई देख्दा पनि देखेन।
एक तेरा एक मेरा,
एक मेरा एक हाम्रा।
एक मेरा
चलो।
और मेरा
हमारा
तुम्हारे लिए नहीं चाहिए।
देखा कैसा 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 है कैसा है।
ल ए टिकट 19 देखि 23 चैतसम्म। Thank you. ल यो चाहिँ सबै लामालाई जस्तो छ। ओ
मात्रै पैसा पर्ने रहेछ होइन त,
भित्र पसेपछि अब किन्न मन लाग्यो भने किन्यो,
किन्नलाई नि पैसै पर्छ नि होइन त।
त्यही त।
हो,
यो पाइपमा हो,
यो त जङ्गलमा ठुल्ठुलो रुखहरूमा टाँसेर बस्ने होइन,
पाइपमा पनि छ यस्तो, यो तारमा पनि छ।
म एकचोटि छुन्छु।
गाउँमा चाहिँ जङ्गलमा पाउँछ बोटमा, यहाँ चाहिँ सहरमा भएर
किन्नु पर्ने रहेछ,
त्यहीँबाट किन्ने त हो हामीले।
हो। ए
किन्नुपर्छ। कति पाउँछ यो, हामी बेच्नु पर्यो गाउँमा त।
हाम्रो गाउँतिर टन्नै।
कहाँ यो हामीले एउटाकै तपाईँको 350 400 पर्छ क्या।
उहाँले किनेर ल्याउँछ अनि पाइप हाल्छ अनि बाँकी चाहिँ यस्तो सबै गर्नुपर्छ नि त।
हो र?
त्यो त
ए ल
ए हाम्रो यो लेकतिर पाउँछ कि, टन्नै छ हाम्रो घरमा गाउँमा।
मसँग पनि छ त्यो
रुखतिर।
रुख ठुल्ठुलो पुरानो बुढा रुखहरूमा टाँस्छ।
बुढा।
त्यही पर्छ
ओ ल रोचनी हेर त यहाँ, यो त मलाई कस्तो ऊ जस्तै लाग्यो नि त, लाली गुराँसको।
लालीगुराँसको फुल जस्तै है, इन्डिभिजुअल जस्तै। केसरीको नि यस्तै यस्तै हुन्छ फुल।
अँ है, यस्तो निकाल्ने त हो नि होइन, नगरे रोचनी टिप्न हुँदैन, झार्न पनि हुँदैन, फेरि अङ्कलहरूले यहीँ राख्नुहुन्छ। कस्तो लाग्यो तिमीलाई? दामी छ है।
कृष्णकली।
यो
यसलाई कृष्णकली भन्छ। यो त मसँग छ, यो मर्दैन होइन, तर राम्रो।
यहाँ फुलको सोखिन मान्छे चाहिँ उहाँ हो, फुलको नाम पनि थाहा छैन हामीलाई त।
म सोखिन मान्छे एकदम होइन। यो चाहिँ एजिलिया हो होइन, यो चाहिँ कृष्णकली हो। कृष्णकली खतरा राम्रो फुल्छ यो नि,
यसको नाम भन्नु त ल, एजिलिया।
एजिलिया। अँ यो ऊ के अरे नाम बिर्स्यो मलाई,
यसको आउन चाहिँ आउँछ होइन।
आउन चाहिँ आउँछ, नाम बिर्स्यो मात्रै हो। रबर प्लान्ट यो मेष राशिको लागि लिनुपर्छ अरे एउटा।
म तुला राशि, मलाई हेरिदिनु त ल एउटा। आमा सल्लाहको बोट हेर्नु,
कति सानो
सल्लाहको बोट चाहिँ हामीलाई चाहिँदैन ल, हामीसँग जति पनि छ।
राम्रो राम्रो गोदावरी फुलहरू।
कस्तो मजाको यो धुपीको बोट। दिदी सब फोटो
बगर बेली भन्छ यसलाई, यसलाई बगर बेली भन्छ।
दिदीलाई चाहिँ अघि नाम बिर्सिनु भएको थियो कि ठ्याक्क मैले सोधाएको बेलामा। ल लु यस्तो छ है। ए यो बोटको यस्तो रहेछ नि।
यो हंसराजलाई, यो हंसराज
त यो टिमुरको टिमुर 250। ल टिमुरको त यस्तो गरेर लास्टै बास्ना आउँछ है टिमुर, लास्टै बास्ना आउँछ लास्टै। यहाँ फ्रुट्सहरू रहेछ, यो फ्रुट सेक्सन। आमा यो के हो यो नासपाती? ल होइन, यो त निबुवाको रहेछ। निबुवाको बोट पनि छ यहाँ। अम्बा सबै रहेछ ल।
बोट अब तपाईँले भुइँमा रोप्नु भयो भने ठुलो हुन्छ, गमलामा रोप्नु भयो भने अलि होचो होचोमै फल्छ।
ओहो, यो आरु ल, यो के हो? यो आरु हो र?
यो अमेरिकन आरु हजुर।
ए ल,
मेवाको बोट छ।
अमेरिकन आरु यो।
बोट छैन हजुर।
मेरो दिदीहरू कता होइसिन्छ। अमेरिकन आरु हेर्नु दिदी यहाँ। ए यता ऊ भइहाल्यो नि, पोमोग्रानेट्स भइहाल्यो नि।
यो हो अमेरिकन आरु। यो त आरु हो है, यो हो कि? अँ यहाँ छ
अँ होइन त,
अमेरिकन आरु रहेछ, 1000 रुपियाँ। यो जेट प्लान आऊ म भन्छु, यो जेट प्लान यो एउटा हाँगा लएर सार्यो भने पनि सारिन्छ।
अमेरिकन आरु हामीसँग छ यो है।
छ मसँग त यत्रो ठुलो छ नि,
म चाहिँ स्पेसली हेर्न आएको, खासै किन्नलाई चाहिँ होइन। आमामा हार्ट सेपमा रहेछ है ल यहाँ फ्लावर सयपत्री।
अनि आज त यहाँ फुलको मात्रै हो नि त नि। कहाँ सुजन?
राम्रोसँग हेर्नु नि, राम्रोसँग।
कस्तो राम्रो रातो आएको हेर न। यो रातो चाहिँ मसँग छैन, एजीले
आमामामा ल सयपत्री हेर कत्रो ठुलो, कति ठुलो।
यो के हो?
यो चाहिँ हार्ट सेपमा छ है, यसरी टक्क यस्तरी गएर यस्तरी आएको छ। हाम्रो भाइलाई चाहिँ यस्तो रमाइलो लाएर हिँडिरहेछ एकदम।
रमाइलो लाग्यो।
किन रमाइलो किन लागेन भन त ल?
मजा नआयो।
इन्जोय गर्नुपर्छ नि, यस्तो राम्रो हराभरा सबै ठाउँमा फ्लावर फ्लावर छ। फ्लावर त केटी मान्छेलाई मात्रै मनपर्छ अरे हो त। अब मलाई यो चाहिँ दामी लाग्यो है ल। ठ्याक्कै यो चाहिँ हाम्रो लाली गुराँसको हुन्छ नि थुङ्गा, एउटा पिस मात्रै जस्तो फुल के पुरै। बुद्ध चित्त रहेछ यहाँ,
खोइ अँ ऊ
कति रहेछ?
बुद्ध चित्त रहेछ है यहाँ। ओहो, पाँच मुखे रे यो, पाँच मुखे बुद्ध चित्त।
अङ्गुर हो क्या उतापट्टिको? 1500 अरे।
1000 रुपियाँ।
कुन चाहिँ अङ्गुर हो?
कालो हरियो दुइटै
10,000 500 रे।
ए म त जेरो एउटा कम देखेँ, 1000 रुपियाँ भनेर
10,000, 10,000 हो त्यो, 1000 रुपियाँ रे त्यहाँ, 10,000 ले।
मिस्टेक, my मिस्टेक त्यो चाहिँ।
5 रुपियाँ। ए 10,000 रहेछ।
ए यो कुन अङ्गुर हो रे दाइ यो?
अङ्गुर रहेछ नि, अङ्गुर। यो अङ्गुर कालो कालो हरियो दुइटै हरे।
कसरी हो यो बोटको?
350।
350।
नानी यो है, यो कतिसम्मको टेम्परेचरमा हुन्छ?
ल रोप्ने हो।
काठमाडौँमा फल्छ।
यो
होइन, हामी गाउँ लानलाई कति हो हाइट हाम्रो?
हाम्रो 1800 माथि, तर हाम्रोमा छन चाहिँ छ होइन, हाम्रै घरमा छ
कहाँनिर?
तर गेडा भएको
हरियोमा, तर भित्र दाना छ के,
त्यो चाहिँ अमिलो आयो कि है, अमिलो आयो।
अमिलो छ के त्यो फेरि।
दाँत
त्यो अङ्गुर होइन, अङ्गुर होइन त्यो,
के हो दाँत भने चाहिँ?
दाँत
ए सुकाएर
मजाले पाकिसकेपछि हल्का हल्का ब्राउन ब्राउन भएर
हो हो हल्का मात्रै ब्राउन हुन्छ त्यो,
त्यो अङ्गुर होइन?
होइन, त्यो पहिला पहिला पाउने दाँत हो क्या,
लौ त
त्यो भने चाहिँ के हो दाँत भने चाहिँ?
दाँतै भन्छ हामीतिर।
तर सेम अङ्गुर जस्तै हो।
धेरै पाकेपछि चाहिँ अनि हल्का गुलियो हुन्छ होइन।
हो,
हो भित्र दाना हुन्छ।
यो चाहिँ अब अहिले ग्राफ्टिङ गरेर
यो कति हाइटमा हुन्छ? हाम्रोमा हुन्छ कि हुँदैन?
नुवाकोटमा हुन्छ, मजा
1860सम्म हुन्छ नि, भनेपछि जाँदाखेरि लैजाउँ है।
नुवाकोटमा पनि त कति छ नि त हाइटहरू।
जाँदाखेरि अहिले लिएर जाउँ न म।
हुन्छ।
अहिले हामी फर्किन्छ फर्किँदैन?
सुन्तला फल्छ होइन कि
सुन्तला अहिलेसम्म गरेको छैन त्यहाँ।
सुन्तला सुन्तला गरे छैन।
त्यहाँनिर के फल्छ अरे हाम्रो?
हाम्रो एभोकाडोहरू हुन्छ, एभोकाडो,
के फल्छ?
एभोकाडो हुन्छ, हुन्छ सुन्तला कागती
कागती एउटा लैजाउँ, ब्ल्याक लैजाउँ है,
ब्ल्याक अँ कालो लैजाउँ।
एउटा कालो दिनु न दाइ ल,
अहिले कता घुम्दै बन्दै फर्किने हो नि त होइन कि के हो?
अब हामी यताबाट फर्किन्छ कि
यसो घुमेर आउँछौँ है।
पहिला निरीक्षण गर्नु पर्यो।
कति वर्षमा फल लाग्ने हो यो?
एउटै त्यही बोटबाट उ गरेको पनि ठुलो फल्छ।
अर्को वर्ष फल्छ यो।
अहिले हरियो र नि कालो कुन थाहा हुन्छ थाहा हुँदैन है।
बाबु म कस्तो लागिरहेको छ?
खुट्टा ए ल अहिले ए ल एउटाले अब हाम्रो
ए ल हामी चाहिँ हाम्रो घरमा हामी अङ्गुर भनेर बसेको त त्यो अङ्गुरै होइन रहेछ,
दाग हो रे त्यो त, दाग के को दाग हो?
उतापट्टि हेर्नु, उतापट्टि
त्यही भएर नमिठो भएर रहेछ। ए फ्रुट सेक्सनहरू यहाँ रहेछ ल।
ए त्यहाँ हेर नि, फलेको के हो त्यो?
हेर न कति सानो बोटमा फलेको
यो के यो के हाम्रो त उता पाउँछ नि यो।
प्लम हो यो। हाम्रो घरमा नि यत्रो भयो तर भएको छैन।
ठुलो भइसक्यो योभन्दा।
हाम्रो ताजीमा
ताजीमा त होइन।
आरू होइन नि यो।
ए ऊ हो,
अँ ऊ के
ऊ हो आलुबहरा।
आलु बखरा हो।
हाम्रो पनि माथि हाल बोरामा चिचिल लगाइसक्यो त। ल हामीले नेक्स्ट ठाउँमा पत्ता लगाएँ, यहाँ फेरि अर्को।
यो ल ल यो कालो अङ्गुर स्पोन्सर चाहिँ म भए पनि गाउँमा गएर फलेर खानुपर्छ हामी है। त्यही भएर यहाँ म चाहिँ
भनेपछि अङ्गुरको बोट चाहिँ रोमीले किनिदिने भयो।
स्पोन्सर यहाँ 150मा के फेरि ठ्याक्कै हाफ।
ब्ल्याक कि कुन हो?
ग्रिन हो, ग्रिन।
होइन कालो पनि भेटाउँछ नि त अहिले होइन।
ल अहिलेलाई यो लैजाउँ कि स्पोन्सर पावेलामा लैजाउँ भने
अहिलेलाई यो लग्यो स्पोन्सर यो लानु, अब तिमीहरूको इच्छाले हरियो लाइन भयो जे लाइन भयो।
मेरो तर्फबाट चाहिँ ग्रिन हो।
यो चाहिँ मेरो माइती गाउँमा लगेर होइन ताजेमा लगेर रोप्नुपर्छ। अनि त्यसपछि बेच्ने काम चाहिँ भाइ बुहारीको।
ल कहाँ बेच्नु, दिदीले किन्दैछु त खुवाउने मैले सबैलाई। ल एउटा लिनु पर्यो अब। एक हप्तापछि रोप्दाखेरि हुन्छ दिदी यो यतिकै लगेर।
हुन्छ, सट्टलाई बिरेर चिर्नु, सबैलाई हाल्नु, यति मात्रै पुर्नु, यति चाहिँ नपुग्नु फेरि जति त्यति त्यति मात्रै पुर्नु, कसैले धेरै
धेरै पुर्नु हुँदैन, जति त्यति पुर्नुपर्छ।
म भिडियो हेरेर हेरेर भने पनि रोप्छु दिदी।
आज हामीले अङ्गुर किन्यो।
दिदीले त्यति रोप्नु भन्नुभएको थियो भनेर यसो हेरेर भने नि म रोप्छु नि।
अरुण नर्सरी रहेछ।
फल्छ नि
फल्छ, फल्दैन त्यसमा फल्छ। कसरी स्याहार गर्नुपर्छ त्यसलाई? यसलाई त अब लहरा जाने ठाउँ हो।
भन्छ।
यसलाई पानी कतिको चाहिन्छ?
पानी सुक्यो भने दिने अहिले सानोमा, पछि ठुलो भयो त जति नै खान्छ।
यो मर्नु चाहिँ भएन, मर्नु
मर्दैन।
मल कतिको हाल्नुपर्छ यसलाई?
मल अहिले थोरै हालेर रोप्नु,
खोले हालेर पहिला कसरी यसलाई कसरी गाड्ने?
हो
पहिला सुरुभित्र खाल्टो खन्ने अनि
खाल्टो खनेर
खाल्टो खन्ने, त्यो प्लास्टिक चिरेर फाल्नु, माटो नफुटाउनु डल्लो।
मलहरू हाल्नुपर्छ। अर्को मल हाम्रो घरमा पनि
मलसँगै हाल्दा हुन्छ?
थोरै हाल्नु, थोरै खान सक्दैन नि त बिरुवा सानो छ, धेरै
गाई बस्तुको मल थोरै।
सानो बिरुवा।
हाल्नु।
सानो छ बिरुवा,
ए माघ महिनामा
कटिङ पनि माघ महिनामा गर्ने हो।
जुनै फलफुललाई
कटिङ पनि माघमै गर्ने।
ए
माघ महिनामा
प्रायः प्रायः सबै बिरुवाहरू माघमै गर्छ कि कटिङ।
यो सानोमा त कटिङ गर्नु पर्दैन होला, ठुलो भएपछि होला।
अहिले त पर्दैन, ठुलो आउँदो माघमा।
आउँदो माघमा चाहिँ
जस्तो अहिले रोप्यो फलेपछि अनि माघमा कटिङ गर्नुपर्छ।
दिदी यो बोट छ नि, यो बोट ठुलो भएपछि यसैको हाँगा काट्यो भने अर्को गाड्यो भने हुन्छ?
हुन्छ, आउँछ।
आउँछ आउँछ, त्यो पनि माघ महिनामै
ए
आउँछ,
काट्नुपर्छ।
ल ठिक छ।
माघ महिना काट्ने हो।
ल तपाईँलाई हामी फेरि यही स्पोन्सर हामी यही बोटबाट अर्को गर्छु तपाईँलाई काटेर।
ल
ल हामीले अङ्गुर लिगियो
खाने हो।
है है। खाता चाहिँ हामीले अङ्गुरबाट खोलेको छौँ।
यही चाहिँ अङ्गुर होला, तर सेतो।
अब यो अर्को वर्ष फल्छ अरे। घरमा भएको अङ्गुरले चाहिँ हामी यसपालि वाइन बनाउँछौँ ल पक्का। त्यही त किन हुन्छ होइन, अमिलो हुन्छ अमिलो हुन्छ भनेको होइन। मैले एउटा भिडियो पनि हालेको थिएँ किन अमिलो हुन्छ भनेर होइन।
समोसा खाएपछि त त्यसको बल निकाल्नुपर्छ छोरो। समोसा खाएपछि त्यसको बल निकाल्नु।
तर के भन्यो भने कमेन्टमा चाहिँ सबले एक बोरा चिनी हालिदियो भने गुलियो हुन्छ भनेको, तर त्यो अङ्गुरै होइन रहेछ, त्यही भएर अमिलो भएको रहेछ।
वाइन बनाउनु रहेछ।
जाग रहेछ त्यो त।
रबर प्लान्ट
ठुलो किन चाहिँदैन, रबर प्लान्ट 500।
तपाईँ केही भन्न चाहनुहुन्छ?
म अब यसको फल खान म ताजी आउँछु भन्न चाहन्छु।
झ्याउ लागिरहेछ।
बिचरा मेरो छोरो इन्जोय गर्नुपर्छ कि सानो नेचरसँग। हेर त त्यहाँ स्ट्रबेरी फलेको,
वाउ स्ट्रबेरी पनि यहाँ ल।
टेस्ट गर्नुपर्छ क्या कति गुलियो।
हाम्रो घरको स्ट्रबेरी त्यस्तो हुँदैन त।
तपाईँलाई झ्याङ बनाउँछ त, अनि पात धेरै राख्यो भने झ्याङ बढी भयो भने नाम आउँछ नि, त्यस्तो राख्ने फल फल्दैन,
ए त्यसको
ए
काटिदिनुपर्छ।
हाम्रो त लहरा पुरै बारीभरि जाने।
लहरा भइराख्यो भने दिननिकै काट्ने, त्यसको बिरुवा बनाइहाल्ने, त्यसमै जोडेर नराख्ने कि यो माउ प्लान्टले त्यसलाई फल्नु पऱ्यो नि त।
हेर्नु न यहाँ बिचरा एउटा फुलिरहेछ। यसलाई कति स्ट्रबेरीलाई कतिको मल चाहिन्छ दिदी?
मल त हड्डी पिँढा थोरै थोरै हाल्ने, एक एक दुईचोटि जति हाल्नुपर्छ फल फलाउनु।
वर्षको एकचोटि कुन महिनामा?
अब अहिले चैत होइन, हामी त माघमा हालेको,
माघमा। अनि त्यसपछि
अनि माघमा हाल्ने चाहिँ फल्यो, अनि त्यसपछि फेरि हाल्नु।
कुन महिनामा हाल्ने फेरि?
अब माघ फागुन चैततिर हालौँ न।
चैततिर
ए हाम्रो त राम्रोसँग नसप्रेर होला बिरुवा, पात पनि सानो सानो छ। यो त हेर्नु न यत्रो ठुलो।
कटिङ गर्नुपर्ने रहेछ क्या हामीले कटिङ।
त्यो मलले हो तपाईँको यो झ्याङ भएपछि त काट्नुपर्छ, अनि ठुल्ठुलो पात आउँछ।
हामी त बोट बढ्छ भनेर काटेको छैन।
तर यस्तो दामी। रोज, येलो, पिङ्क, रेड। तर यो कस्तो महँगो यो फ्लावर है, 1200 1-2 हजार भन्दो रहेछ यसलाई।
कस्तो लाग्दैछ तपाईँलाई एक्सपो?
मलाई एकदम रमाइलो लाग्दैछ। दिदीले चाहिँ हामीलाई स्पोन्सर गरेर यहाँ घरमा दिदीले माइतीमा भनेर काइली दिदीले ग्रेप्स किनिदिनु भएको छ, ग्रिन कलरको ग्रेप्स।
घरको काइँली छोरीले
अनि अरू चाहिँ हामीले केही पनि किनेनौँ है।
पहिलो हक चाहिँ उसैको छ त्यहाँ फल्यो भने।
फर्स्टमा फल्ने बित्तिकै दिदीलाई टेस्ट गर्न लाउनुपर्छ होइन। अनि फुलहरू चाहिँ हामीले लिगेनौँ, तर म चाहिँ
दिदीले मनदेखि दिएको छ भने गुल्ली आउँछ, अलि मनदेखि दिएको छैन भने अम्ली अम्ली आउँछ।
दिदी हेर्दै गर्नुहोस् है, तपाईँले कस्तो मनले दिएको छ भनेर चाहिँ फलेपछि थाहा हुन्छ। 2 वर्षपछि। हामीले फ्लावर चाहिँ लिगेन, अब हामी हेर्छौँ। तर मलाई चाहिँ होइन यो फ्रुट्सहरू पनि पाउँछ भनेर थाहा थिएन। म चाहिँ पहिलोचोटि आएको, मलाई पुष्प मेला भनेर के पनि थाहा थिएन होइन। फर्स्ट चाहिँ थाहा भयो, घुम्न पनि आइयो, रमाइलो हुँदैछ, फ्रुट्सहरू पनि पाउँदो रहेछ। त्यही हो, तपाईँहरू पनि यदि चाहनुहुन्छ भने आउनुहोस् पुष्प मेला मण्डप।
हजुर
हामीले चाहिँ अब घुमेर सक्यो होइन, हेरेर चाहिँ सकियो सर। र फुलहरू एकदम दामी दामी, महँगो लाग्यो, महँगो लाग्यो मलाई चाहिँ साह्रै होइन। एउटै फुलै न आमा, बुद्ध चित्त पो त म त
1000 भन्दा बढी
1000 भनेर पढिरहेको त होइन, हेरेको त कहाँ 1000, सुन्न नै मैले घटाएछ त्यहाँ।
धन्न मैले देखेको छु, न त किन्थ्यो होला।
एउटा प्याक गर्न लाउने अनि दिने बेलामा 1000 दिँदाखेरि त हँ भन्ने हुन्थ्यो होला क्या म त। अहिले हामीले चाहिँ अब यो मात्रै किन्यौँ, पछि आउँछौँ हामी फेरि। अहिले चाहिँ यसो घुम्न मात्रै आएको होइन, हेरियो। काइली दिदी चाहिँ एकदम प्लान्ट लभर हो होइन, फ्लावर लभर। दिदी चाहिँ हेर्दै हुनुहुन्छ, स्टाइल स्टाइल हेर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले आमा छोरा अगाडि हामी चाहिँ यसरी बस्दैछौँ। हामी चाहिँ एक राउन्ड लाएर आयो। खै के लिनुभएको थियो, के भन्छ त्यसलाई?
यसलाई एन्थोनम के भन्न नै आएन, अब लि त हाल्यो, नाम सोधेन। ए एन्थोनम हो ल।
ल ए यो त ऊ जस्तै होइन, रबर जस्तै, डुप्लिकेट जस्तै देखिरहेको थियो नि अघि।
डुप्लिकेट त त्यही हो।
हो,
अनि यसलाई हाल्नलाई अब मैले त्योमा गरेन, म यसैमा झरेँ, यसैमा झरेँ,
गनबाट
यसैमा गनबाट म मिसिङ गनबाट यसबाट झरेँ। अनि यहाँनिर यो औषधि किनेँ, यो चाहिँ अब यो धेरै हुन्छ फुल फुल्नलाई।
के को लागि?
कतिमा ल्यायो यो पम्प?
400
99 मार्केटमा त आउँछ त अनि।
छैन 99मा टुस बुर्को छैन।
दिनु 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 दिनु
यही किनेको। यही अब यसलाई म अब चट्ट यसलाई म ग्रोथ गर्छु, ग्रोथ गरेपछि चाहिँ आधी पाइन्छ है। अहिले चाहिँ सिँगै लान्छु, त्यसपछि चाहिँ मलाई अनि यसको 250 चाहिन्छ नि फेरि।
ओके ओके, हाफ, ओके ओके ओके। त अब कहाँ जाने होइन?
अब जानु त होला नि। एउटा त्यो उस किन्नु मन थियो,
के कुरा?
फनपार्क जाने हो?
फनफल कहाँ हो?
यहीँ सँगै जोडे।
खै मलाई त खुट्टा दुख्यो अहिले त, स्यान्डल लगाएर आएको छु त्यहाँ अफिसबाट। कोही रहर छ जाने? लग्थ्यो नि त जाने।
स्विमिङ
म जान्छु।
ए यहाँ छ नि।
स्विमिङ छ कि छैन त्यहाँ? छैन होला स्विमिङ त।
ल लोकल स्विमिङ जाने भोलिलाई।
हेर्न।
अन्ची नि आउँछ।
त्यो के त त्यो गाउँमा पाउँछ भनेको थियो नि, त्यो किन्नु पर्ने, बिर्स किन्न मलाई राखेको थियो एउटा।
के कुरा?
त्यो के त स्ट्यान्ड होइन क्या, त्यो गाउँमा यसले पाउँछ भनेको थियो नि, के त त्यो स्ट्यान्ड क्या,
फुल
भोलि बिहान मामा र यसलाई पठाइदिनु स्विमिङ पुल।
स्ट्यान्ड हुन्छ,
त्यो के त स्ट्यान्ड।
मामा
भोलि अन्सी आउँछ अनि
अनि
आउने बित्तिकै जाने नि। हेर वेदर यस्तो छ।
मम्मा स्ट्यान्ड ल ल हिँड जाऊँ छोरो।
रूपाले तँलाई देख्नु भएको ठाउँमा।
ल
मैले के स्कुटर लिएर आउनु पर्ने त्यहाँ? मेरो स्कुटर त त्यहाँनिर,
अनि त्यताबाट यता पछाडि ल्यान।
ल त्यहाँ ठाउँ छ ए ल
यसरी घुम्ने बाटो छ कि छैन हो?
आउला।
एक्जिट भएको मेलाबाट। दिदीको उता पार्किङ, हाम्रो यता पार्किङ, ठ्याक्कै अपोजिट।
जुत्ता मेला नि रहेछ, जुत्ता मेला चाहिँ नगर्नु होला।
अब ठ्याक्कै अपोजिट छौँ हामी चाहिँ। अब निस्क्यौँ मेलाबाट। अहिले को कोलाई कस्तो कस्तो लाग्यो भने चाहिँ अहिले म बसेपछि सोध्छु ल। हामी चाहिँ निस्क्यौँ होइन, एकदम रमाइलो छ। यदि तपाईँहरूलाई पनि एकै ठाउँमा सबै फ्लावर प्लान्ट्सहरू फ्रुट्सहरू चाहिन्छ भने लिन आउन सक्नुहुन्छ। यही हो। हजुर
यो नभए हो कि भाँचेको
भाँचिया हो नि,
कसरी?
यो राखेको थिएँ स्ट्यान्ड, झरेर लडेर भाँच्यो।
अनि फेरि लाउन मिल्दैन?
कति झिक्नु आमा?
मिल्छ
हुन्छ।
मिल्छ। कस्तो दामी के यो बिचमा।
पैसा तिरेर जाने हो।
हजुर हामी चाहिँ मेला घुमेर आएर होइन अब चाहिँ खाजा खान लाग्यो। खाजा खाने ठाउँ चाहिँ यस्तो दामी छ कि बाहिर बसेर होइन।
यस्तो यहाँ यस्तो छ, पुरै ग्रिन छ, नेचरसँग रमाउँदै खाँदै कति मिठो होला मोमो झन् यहाँको। किन टोलाउनु भयो दिदी, कस्तो भयो तपाईँको आजको मेला?
रमाइलो भयो, रमाइलो भयो। फुलहरू धेरै थरी देख्यो, तर के गर्नुहोस्,
किन तरले बिगारे यहाँ के भयो?
तरले बिगार्यो लास्ट, अलि
तर एक्सपेन्सिभ लाग्यो क्या, एक्सपेन्सिभ छ अरे बाहिरभन्दा।
एक्सपेन्सिभ लास्ट।
हाम्रो दिदीले चाहिँ किनिरहनुहुन्छ, त्यही भएर दिदी चाहिँ किनिरहनुहुन्छ, दिदी थाहा छ, त्यही भएर हामी चाहिँ खासै किन हामी चाहिँ खासमा भन्नुपर्दा दिदीलाई साथी आएको होइन।
मलाई थाहा छ नि त कति प्राइस छ।
मलाई थाहा थिएन कि पुष्पा मेला फुललाई पुष्पा मेला भन्छ भनेर थाहा थिएन मलाई, भाउजूले भनेर थाहा भयो के।
हो, थाहा थिएन। ल,
त्यही भएर हामी चाहिँ अब खाजा खाँदैछौँ।
योभन्दा अघिल्लो हप्ता नि म आउन पाएन, त्यो बेलामा नि राम्रो मेला लागेको थियो। अहिले चाहिँ आयो,
अहिले आयो, अब हामी खाजा खान्छौँ।
अहिले
आमा छोरा वासरुम गएको छ।
गएको छ, आउँदै छन्।
मिलिसक्यो।
ल जहाँ गए पनि खाने भनेको खाजा के हो?
मोमो के हो जिब्रो हेर्नु,
मोमो। हेर हेर हेर,
मिठ मिठ खाएको।
फर्स्टमा त तातो होला, तातो बिस्तारै खाऊ।
यहाँ चोप, यहाँ चोप।
अल टाइम फेभरेट नेपालीहरूको खाजा मोमो।
सेलाउँछ नि त नि। फु गर, फु गर खाऊ।
टाढो गएर त्यहाँ छिर्ने ठाउँ छ कि।
ओ मोमो खाएर।
मेरो चला है त स्कुटर। रोचन रूपासँग बस्छ कि।
हेलो गाइज,
अहिले गाइस
के हो?
यो अङ्गुरको बोट हाम्रो घरमा भएको अङ्गुरै होइन अरे त्यो त।
कुन चाहिँ अङ्गुर? के रे अनि त्यो?
त्यो त के वाइन बनाउने ऊ हो अरे,
मलाई पनि त्यस्तै लाग्यो कि।
वान बाई के उस त्यसलाई
गध हो कि
गर्दैन।
दाग के भएको थियो कि त्यस्तै
दाग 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 भन्दै
होइन, त्यसको कहाँ भेटा रहेछ?
दागहरू त्यस्तै। त्यो त वाइन बनाउने हो अरे, यो चाहिँ अङ्गुर हो अरे,
दाग।
यो चाहिँ कुन चाहिँ अङ्गुर त?
गुलियो अङ्गुर सिडलेसवाला
हरियो अङ्गुर,
हरियो, कालो, रातो।
हरियो।
हरियो हरियो
यो चाहिँ हाम्रो दिदीले किनिदिनु भयो स्पोन्सर होइन।
स्पोन्सरमा
कति सयको कि हजारको?
सयको नै पऱ्यो पर्न चाहिँ, सबै सय सय पुग्दा हजार पुग्छ। तर रोपेर फलानु पहिला मैले किनिदिएपछि
कहाँ गाउँमा?
कति रुपियाँ पैसा कति रुपियाँ भनेर चाहिँ भ्लगमा
गाउँमा त काम छैन, गाउँमा काम छैन।
भ्लगमा हेर्नु
भ्लग हेरेर
यहीँ रोपौँ न छतमा।
लहरा चाहिन्छ कि त्यसलाई,
लामो लहरो चाहिँ गाउँमै हुन्छ नि, के हो त,
गाउँमै हुन्छ नि।
अङ्गुर बोट देखाएको छैन, घरै भरिदिन्छ।
गाउँमा लगाएर रोप्ने हो होइन।
गाउँमा ल रोप्ने हो,
त्यो पात भएको डाँठ भाँच्यो भने चाहिँ काम छैन अरे।
सिद्धियो। त्यही भएर त्यसलाई बचाएर राख्नु,
त्यसलाई कसरी लाने गाउँसम्म? हावा स्पिड लाने भने त्यो हाँगै भाँचिन्छ भने।
त्यही भएर अलिक ग्रोथ हुन देऊ न।
ग्राफ्टिङ गरेको रहेछ नि त होइन?
ग्राफ्टिङ गरेको अहिलेसम्म त त्यो एक हप्तापछि त अलि माथि आउँछ, अलि माथि आउँछ नि त त्यो।
ग्राफ्टिङ फलिरहेको हाँगा काट्यो अरे के त्यो। ल हामी त घुमेर पनि आयो, रमाइलो भयो। किन्न चाहिँ केही पनि किनेन।
मैले त एउटा यो एन्थोनियम यो किन्यो,
कति दिन कति कतिसम्म छ होइन। तपाईँहरू पनि यदि जान चाहनुहुन्छ भने भ्लग हेरेर जानुहोस्, फ्लावर्सहरू किन्नुहोस्,
सोमबारसम्म छ, 23 गते, 23 गतेसम्म छ।
फ्रुट्सको बोटहरू पनि छ, तपाईँहरू पनि गएर किन्न सक्नुहुन्छ।
तपाईँको भ्लग हेरेर चाहिँ किन जाने?
अब थाहा नहुनेहरूलाई त थाहा भएर जान्छ नि। ल bye bye, see you again, पछि फेरि भेटौँला अर्को भिडियोमा।
Bye guys, bye.
त्यसो त
Bye
Hello.
Film कि?
bye.